सगरमाथाको फेदी सोलुखुम्बुको खुम्बु पासाङल्हामु गाउँपालिका वडा नम्बर 5 मा थियो थामे बजार। सगरमाथा क्षेत्रमा पदयात्रा जानेहरू यहाँ बास बस्थे। तर साउन 32 गते शुक्रबार दिउँसो करिब 1 बजे ठुल्ठुला ढुङ्गा र गेग्र्यान सहितको भीषण बाढीले हेर्दा हेर्दै रमणीय थामे बजारलाई ढुङ्गे बगरमा परिणत गरिदियो। अकस्मात आएको बाढीले पर्यटकीय गाउँ थामे बजारका 13वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भए भने 10वटामा आंशिक क्षति भयो। एउटा विद्यालय, एउटा स्वास्थ्य चौकी पनि बगायो। उक्त दिन पानी खासै परेको थिएन र पनि लेदो सहितको यति ठुलो बाढी र गेग्र्यान कसरी आयो भन्ने कुरा सबैमा ठुलो प्रश्न थियो। शनिबार बिहान रक्षा मन्त्री माननीय मानवीर राईज्यूको नेतृत्वमा हामी थामे बजार पुग्यौँ। त्यहाँ पुगेर प्रभावित परिवारहरूलाई नगद तथा जिन्सी राहत वितरण गर्नुका साथै स्थलगत अवलोकन तथा स्थानीयसँग अन्तर्क्रिया गर्यौँ।
तपाईहरुको थप सहयोग के गर्नुपर्छ भन्ने कुरा हामी तीन तहकै सरकार बीचमा कोअर्डिनेसन गरेर हामीले छलफल गरेर के गर्न सक्छौँ।
थामेबाट सानो हेलिकप्टरमा त्यहाँबाट थामे खोलाको सिरमुहानतिर लाग्यौँ। हामीले हेलिकप्टरबाट 5वटा झुरुप्प मिलेर बसेका तालहरू देख्यौँ। त्यो मध्येको सबभन्दा माथि रहेको सबभन्दा ठुलो तालबाट पानी चाहिँ ओभरफ्लो भएर आइससँगै त्यसको तलतिरको तालमा गएर बजारिएछ र त्यो पानी र आइस चाहिँ गएर दोस्रो तालमा पुगिसके पछाडि त्यसले ठुलो छाल लिएर आएर त्यसले मोरेन ड्याम भत्क्याएर त्यो ताल फुटेछ। यस्तो खालको प्रक्रियालाई हामीले ग्लेसियल लेक आउटबर्स्ट फ्लड, अङ्ग्रेजीमा ग्लफ पनि भन्छौँ। यो ग्लफ तल बगेर यो सँगसँगै पर्माफ्रोस्टहरूलाई पनि पगाल्दै र त्यसले गर्दाखेरि जमिनहरू खोतल्दै त्यहाँबाट रहेका ढुङ्गा, गेग्र्यान, बोल्डर्सहरूलाई खोतलेर यसले तल लगेर थामे बजारमा लगेर पटायो। हिमतालहरू सामान्यतया कि त सेतो रङका हुन्छन्, हिउँले पुरिएको हुन्छ, कि त पानी पग्लिएको अवस्थामा कञ्चन निलो सफा पानीको रङ अथवा पानी आकाशको रङ जस्तो देखिन्छ। यसरी चलायमान र विचलन हुँदाखेरि जहाँ चाहिँ यस्ता हिम पहिरोहरू झरेका हुन्छन् त्यस्तो खालका तालहरूमा चाहिँ हामीले यो तालको पानी चाहिँ धमिलो र एकदमै लेदो खालको भरिएको जस्तो देखिन्छ। हामीले त्यहाँ देख्दाखेरि 3वटा तालहरूमा कञ्चन पानी निलो देखिएको थियो भने एउटा फुटेको र माथिको तालको पानी चाहिँ धमिलो देख्यौँ। हामी त्यहाँ पुग्दा साधारण कोट मात्र लगाएको थियौँ। हेलिकप्टरमै पनि हपहपी गर्मी थियो। यति धेरै तापक्रम त त्यति उच्च 4800 मिटरको ठाउँमा नहुनुपर्ने भन्ने हामीलाई पनि लाग्यो। यस्तो तापक्रम वृद्धि चाहिँ क्लाइमेट चेन्जको कारणले गर्दाखेरि मात्र हुन सक्छ भन्ने कुरा हामी स्पष्ट थियौँ। बढ्दो वर्षा, पर्माफ्रोस्ट पग्लिएको र ग्लेसियरहरू पग्लिँदाखेरि हिमताल विस्फोट भएर थामे खोलामा बाढी आएको हामीले स्पष्टसँग देख्यौँ। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा एक प्रकारको सङ्कट उत्पन्न भइसकेको छ। यस्ता खालका सङ्कटले ठुलो मात्रामा क्षति तथा नोक्सानी, हामीले अङ्ग्रेजीमा लस एन्ड ड्यामेज भन्छौँ, यो हत्तै बढेको हामीले पाउन थालेका छौँ। त्यसैले जोखिमपूर्ण हिमतालहरूको जोखिम अनुगमन गर्ने, पूर्व चेतावनीको प्रणाली जडान गर्ने, साथै जोखिम न्यूनीकरणका उपायहरू कार्यान्वयनको आवश्यकता टड्कारो रूपमा देख्यौँ। प्राधिकरणको नेतृत्वमा सम्बन्धित निकायका प्राविधिकहरू एवं विषय विज्ञहरू सम्मिलित एउटा छिट्टै टोली बनाउँछौँ। त्यो टोलीले त्यहाँको गएर विस्तृतमा अध्ययन गर्छ र त्यो टोलीले दिएको निष्कर्ष अनुसार हामीले त्यहाँको गुरु योजना बनाएर हामीले कार्यक्रम छिटो लागू गर्नेछौँ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।